धेरै माया गर्नुभएको छ। म हजुरको मायाप्रति सधैँभरि रहनुहुनेछ। म यो
यति राम्रो गिफ्टको लागि म यति धेरै एक्साइटेड छु नि। मैले फर्स्ट टाइम यस्तो बुके पनि पाएको। अनि मनबाट जोडिएको सम्बन्ध हो। अनि एउटै रगतको नाता नभए पनि अनि यति धेरै माया गर्ने बहिनी पाएको छु। Thank you so photo.
फोटै हो। अब यो बत्ती बल्यो।
टेडी सुत्छ यो। Thank you so much. कति ठुलो। Oh my God. Hello साथीहरू, नमस्ते, सेवारो सेवा। Welcome, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। नयाँ हुनुहुन्छ सब्सक्राइब अनि पुरानो हुनुहुन्छ फुल भिडियो हेरेर साथ दिनुहोला। अनि म चाहिँ 3-4 दिन 5 दिनको सुतेको बसमा आज फाइनली अलिकति ठिक भएँ। त्यसैले मैले बिहानै तातो पानी तताएर नुहाइधुवाइ गरिसकेँ र मेरो यहाँ व्यवहार धेरै छ, काम धेरै छ, त्यही भएको कारणले म उठ्नै पर्छ, यसरी सुतेर हुँदैन भनेर चाहिँ म जबरजस्ती उठेर चाहिँ नुहाएको। अनि नुहाइसकेपछि मलाई कल आइसकेको छ, तपाईँको सामान रिसिभ गर्नुहोला, कसैले तपाईँलाई सरप्राइज गिफ्ट पठाइराखेको छ, सरप्राइज जस्तै हो भन्नुभएको थियो। अनि मैले यसो गेस गरेको कसले रहेछ भनेर। अनि मैले बहिनीलाई सोधेको थिएँ। अनि मुस्कान बहिनीले चाहिँ हो मैले भनेको छ। अब के के पठायो, कस्तो पठायो, के को लागि पठायो त्यो चाहिँ मलाई थाहा छैन। तर दिदी, मेरो तर्फबाट हो, टेन्सन नगर्नु, चिन्ता नगर्नु, सबै कुरा ठिक हुन्छ। अनि त्यो मैले पठाएको मेरो तर्फबाटको सामानलाई चाहिँ रिसिभ गर्नु है, जसरी भए पनि दिदी, सन्चो छ कि छैन उठेर भए पनि गएर रिसिभ गर्नु भन्नुभएको थियो। अब मैले नाइ भन्ने कुरा हुँदैन त्यसमा। यति धेरै माया गरेर सामान पठाइदिनु भएको छ अरे। सामान चाहिँ के हो, कस्तो हो, मलाई केही पनि थाहा छैन, फेरि केही आइडिया छैन क्या। अनि के पठाउनु भएको, अनि मलाई लाग्यो जहाँसम्म बुके फुल होला भनेर, तर अब चाहिँ हेर्नु नै पर्ने हुन्छ। अनि उहाँहरूले चाहिँ लोकेसन तपाईँको कहाँ हो भन्नुभएको थियो। अनि नम्बरहरू पनि बहिनीले दिया रहेछ। त्यही भएको कारणले म तपाईँको लोकेसनमा आउँदैछु, फोन रिसिभ गर्नु है भन्नुभएको थियो त्यहाँको मेमहरूले पनि। ओके, म चाहिँ अब बहिनी र म चाहिँ जान्छौँ। अनि के के सामान रहेछ तपाईँहरूलाई अवश्य पनि देखाउँछु, भिडियो कन्टिन्यू हेर्नु होला। So guys, thank you so much बहिनी। अब उयो नपाई, सामान नपाई म thank you, love you भन्ने भइसकेँ। झन् सामान देखेपछि के होला, यति धेरै माया, यति धेरै माया सधैँ दिइराख्नु। मलाई चाहिँ फेरि कस्तो भयो भने, म एक बहिनी मात्रै हो नि त, एक बहिनी छोरी मात्रै हो, अनि एक भाइ एक बहिनी मात्र हो नि त। अनि मैले चाहिँ बहिनीहरू, धेरै बहिनीहरू पनि बनाएँ, तर सबै स्वार्थी बहिनीहरू चाहिँ एकदम होइन, अनि आफूले दिन्जेलसम्म अनि मात्रै हो क्या। अनि अब यो विषयमा बोल्न मन चाहिँ थिएन, तर मैले एउटा बहिनीलाई चाहिँ आफ्नै बहिनी मानेको थिएँ क्या। मैले यति धेरै माया गर्थेँ, आफ्नै बहिनी मान्थेँ, तर त्यसले चाहिँ के सोचेको नि, अरू अरूको कुरा सुनेर के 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 सोच्यो होला। अनि त्यसपछि अब दिदी बहिनीमा लिना दिना त भइ नै हाल्छ होइन। अनि अब मलाई चाहिँ एकदमै धेरै पैसाको अर्जेन्ट परेको थियो। अनि त्यो बेला मैले पैसा मागेँ त्यो बहिनीलाई, अनि दिदी मेरो तर्फबाट हो तपाईँलाई भनेर दियो पनि, त्यो पैसा नदिनु मलाई भन्यो। तर जब मसँग त्यो बेला एकदमै धेरै गाह्रो डिप्रेसन जस्तो भएको थिएँ, मसँग पैसा थिएन त्यो बेला, सधैँ मान्छेसँग पैसा हुन्छ भन्ने हुँदैन नि त। त्यो बेला मलाई फोन गरेर जसरी हो भने आजै हाल्दै भोलि हाल्दै, तँ जस्तो मलाई दिदी चाहिँदैन, त कोहीसँग नि मिल्दैन, त्यो के त्यो नबोले बोलेन टाइम दिएन भनेर क्या। त्यहाँदेखि मैले दिदी बहिनी अनि साथीभाइ कोही कसैको पनि सङ्गत गरिनँ क्या। ल म एक्लै ठिक छु, यतिसम्मको घटिया सोच भएको मान्छेहरू हुँदो रहेछ भनेर मैले चाहिँ त्यो कुरालाई इग्नोर गरेर ल भनेर मैले खोजेरै भयो भने त्यसको पैसा। अनि मैले सबतिर ब्लक पनि गरिदिएँ। अनि यो बहिनीले चाहिँ आफ्नै बहिनीले चाहिँ यो बहिनीले चाहिँ मेरो कसरी मन जितेको भने, म एकदमै साह्रो भएको बेला चाहिँ गाउँबाट मकैको पिठोहरू अनि सिमीको दालहरू, गुन्द्रुकहरू, घिउहरू मम्मीले पनि पठाइदिनु भएको थियो क्या, बहिनीको मम्मीले। अनि कस्तो खुसी लागेको त्यो बेला म पनि बिरामी नै थिएँ होला सायद, अर्को रुममा हुँदाखेरि। त्यो भ्लग पनि तपाईँले हेर्नुभयो होला होइन। अनि thank you so much. अनि त्यही बहिनीले चाहिँ सामान पठायो भन्ने मलाई अवश्य पनि थाहा छ। अनि यस्तो हेर्दै गर्नु होला। साथीहरू, अनि हामी चाहिँ जाँदैछौँ। यो चाहिँ जाडोले नुहाइ नुहाइसक्यो। अनि कस्तो सिसी सिसी गरिरहेको छ, तर मलाई लाज लाग्छ। भिडियो बनाइदिएँ है, मैले सामान रिसिभ गरेको। ओके, यता हो। के हो यो?
हजुरलाई थाहा त भइसक्यो होला कति हो भनेर। Happy Mother's Day.
Happy birthday.
Happy Mother's Day.
आइसकेको छ दिदीको। ला मैले
ओए के हो यो?
ह्याप्पी मदर्स डे है। यो चाहिँ मदर्स डेमा तपाईँ बाहिर जानुहुने भएको कारणले उहाँले चाहिँ अहिले नै गर्न लाग्नुभएको। त्यो पनि यसरी नै राखिदिएँ है। यो एउटा केक छ, मैले यहाँ राखिदिन्छु।
यति धेरै एकजनाले नै पठाएको?
एकजनाले नै पठाउनु भएको, यो पनि थोरै एकछिन समय टिपिदिनु होला। यो चाहिँ म्याजिक मिरर हो, यो चाहिँ लाइटबाट मात्रै चल्छ। यहाँनिर एउटा केक छ, हजुरको बहिनी समथिङ भन्नुहुन्छ है उहाँले। एउटा नोट पनि भन्नुभएको छ, नोट चाहिँ म पढेर सुनाइदिन्छु हस्।
हुन्छ।
अलिक क्लोज देऊ ल। चाहिँ नोट सुन्नुहोस् है हजुरले।
हुन्छ।
मेरी प्यारी दिदी, हजुरलाई धेरै धेरै माया अनि मुटुदेखि मिठो सम्झना। सुनेको छु हजुर बिरामी हुनुहुन्छ अरे, नजिक हुँदा त नजिक त हुने एकछिन नजिक त छैन, हजुर बिरामी हुँदा हजुरसँगै हुन सकिनँ। यति भन्छु हजुरलाई भगवान्सँग कुरा गर्छु, चाँडै निको हुनु भनेर हरेक दिन प्रार्थना माग्नेछु। हामी एउटै आमाको छोरी नभए पनि हजुरले मलाई यति धेरै माया गर्नुभएको छ। म हजुरको मायाप्रति सधैँ आभारी रहनेछु र आशा छ कि अब आउने दिनहरूमा पनि यसरी नै गरिरहनु हुनेछ। म यो चिठी मार्फत धेरै भन्न चाहिनँ, हजुरलाई चाँडै सन्चो भएको सुन्न पाऊँ र चाँडै भेट्न आउने बाचासहित हजुरलाई धेरै धेरै माया प्यारी दिदी भन्नुभएको छ है।
Thank you so much. मेरो आँसु पुसिदिए त अरे क्या
मलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। अब यस्तो हो नि त, हाम्रो चाहिँ कस्तो हो भने मनबाट जोडिएको सम्बन्ध हो, अनि एउटै रगतको नाता नभए पनि अनि यति धेरै माया गर्ने बहिनी पाएको छु। Thank you so much. यस्तो सरप्राइज चाहिँ फर्स्ट टाइम आएको हो मेरो।
हुन्छ ल, ह्याप्पी मदर्स डे है फेरि एकचोटि। उहाँले चाहिँ अब तपाईँलाई Mummy सम्झेर गर्नुभएको छ।
Thank you so much.
मैले हटाइदिएँ यसलाई है।
त्यही हाल्नु होला।
हुन्छ,
यो पनि हाल्नु।
सकिन्छ। यो चाहिँ म उमै हालिदिएँ, यो बुके चाहिँ हामी बोकेर ए हुन्छ हुन्छ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। सरी।
उहाँले निकै अगाडिदेखि अर्डर गर्नुभएको सामानहरू हो।
ए
अनि फेरि मदर्स डे भन्नुहुन्थ्यो, भाइ बाहिर जानु अरे भन्नुभयो।
त्यो पनि हो।
हजुर यो चाहिँ कुर्ता सेट हो है, यो साइज उहाँले भन्नुभएको थियो, हुन्छ हुँदैन फेरि मैले मारिदिएँ त है। Thank you. यो पनि केक दिनुहुन्छ हजुरले। हुन्छ ल, धन्यवाद। हस्
यत्रो धेरैले तपाईँहरूलाई पनि दुःख भयो नि।
हो र होइन, ठिक छ, हस् धन्यवाद।
हजुर, मैले अघि लोकेसन हेर्दै थिएँ तपाईँहरूको, नेक्स्ट टाइम आउँछु नि म पनि।
ए हुन्छ, हस् thank you. हस् हुन्छ।
ए अब हामी रुममै गएर देखाउँछौँ। बाई। केक हो। अनि ह्याप्पी बर्थडे प्यारी दिदी अरे, बर्थडेको गिफ्ट। ओइ कस्तो राम्रो केक नि। अनि अस्ति बर्थडेमा दिनु नभएर अनि अहिले चाहिँ मदर्स डेमा दिनुभएको अरे कि, राम्रो छ। म चाहिँ गिफ्ट अनबक्सिङ गर्नुभन्दा नि पहिले चाहिँ यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद मेरो प्यारी बहिनी। मलाई तिम्रो अघिको सायरीले त रुवायो भनेपछि केही छैन, thank you so much यति धेरै मायाको लागि। अनि मैले सोचेको पनि थिइनँ यस्तो राम्रो सरप्राइज अनि यति धेरै सरप्राइज आउँछ भनेर। यस्तो सरप्राइज चाहिँ मेरो फर्स्ट टाइम हो। अनि त्यही भएको कारणले thank you so much मेरो मुस्कान बहिनी। अनि अर्काको ठाउँमा छौ अनि सधैँ राम्रो होस्, नराम्रो कहिले पनि नहोस्, तिमीले चाहेको सबै कुराहरू पुरा होस्। अनि तिमी पनि म जस्तै भनौँ न, आफू रित्तिएर अरूलाई भराउनेमा पर्छौ, त्यसैले तिमीले मलाई आफ्नो दिदी जस्तै मानेर यति धेरै न हाम्रो भेट भएको छ न धेरै कुरै भएको छ, र पनि तिमीले हामीलाई यति धेरै माया गरेर यसरी आफ्नै दिदी सम्झेर पठाएको छौ। धेरै धेरै धन्यवाद, thank you so much तिमीलाई। अनि त्यसपछि यो बुकेमा पनि मलाई कस्तो लाग्यो भने यो चाहिँ अघि मैले देख्ने बित्तिकै मेरो बेस्ट फ्रेन्डको फोटो पनि छ यहाँनिर, अलिकति नजिक आएर देखाउनु। बेस्ट फ्रेन्डको फोटो पनि छ, पूजा र मेरो बेस्ट फ्रेन्डको चाहिँ हाम्रो दुईवटा रहेछ। अनि त्यसपछि बाजे र बज्यूको, अनि मेरो साइड साइडमा, अनि यो चाहिँ लाइटले बल्दो पनि रहेछ। Thank you so much, यति राम्रो गिफ्टको लागि thank you, धेरै धेरै माया।
राम्रो देख्यो।
यति राम्रो गिफ्टको लागि म यति धेरै एक्साइटेड छु नि, मैले फर्स्ट टाइम यस्तो बुके पनि पाएको अनि यति खुसी छु, शब्दमा बयान गर्नै सक्दिनँ क्या। म रुनु आँटिसकेँ यहाँ, तर म रुदिनँ, किनभने म रुएँ भने विदेशमा बस्नेलाई पनि गाह्रो हुन्छ नि त होइन, त्यही भएको कारणले। तर नि रुनु आँटिस त ए छैन।
छैन।
अनि चाहिँ यो चाहिँ बहिनीको तर्फबाट, अनि यति प्रिटी, यति प्रिटी, यति क्युट। यो चाहिँ के रहेछ? यसचोटि म हेरिहाल्छु है। ओ, लाई फुलै फुल छ। मैले अनलाइनमा देखेको थिएँ यस्तो बहिनी।
होइन, फोटो होला, फोटो।
फोटो?
फ्रेम। फोटै हो। अब त्यो बत्ती बाल्यो।
ओए!
त्यो नखोल्नु न, अब जोडेर।
होइन, बत्ती बालौँ न, के के लेखेको छ?
के लेख्नु भएको छ?
खै मल्टिप्लग यताले यहाँनिर।
आउनु पर्यो नि तपाईँको मल्टिप्लग।
आउँदैन। आमाको मुख हेर्ने दिन आउँदैछ। जति आमा मेरो लागि प्यारी हुनुहुन्छ, त्यति नै दिदी पनि मेरो लागि धेरै प्यारी हुनुहुन्छ। दिदीले आमाले जस्तै मेरो ख्याल राख्नुहुन्छ। जीवनको हरेक कठिन यात्रामा दिदीसँगै उभिनु भएको छ। हजुरलाई पनि धेरै माया र धेरै सम्झना दिदी रे। अनि यो चाहिँ यो फोटो चाहिँ म देखाउँदिनँ, किनभने यो चाहिँ सरप्राइज जस्तो रहेछ। किनभने उसले यो चाहिँ म र मेरो आएर चाहिँ टक्क यस्तो टल्किनेमा एकदम thank you so much. यस्तो राम्रो सोच्दै नसोचेको सरप्राइज आयो क्या है। म त एक्साइटेड। Thank you, नसोचेको surprise. Thank you so much मेरी प्यारी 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 बहिनी, thank you. यस्तो राम्रो राम्रो गिफ्ट। अनि यो रहेको छ
teddy.
Teddy. Thank you so much. यो गिफ्ट चाहिँ बर्थडेमै दिनु खोजेको थियो बहिनीले, तर फर्स्ट टाइम नभएर हुनसक्छ, अर्काको ठाउँमा भनेको जस्तो हुँदैन नि त। त्यही भएको कारणले कति राम्रो टेडी, मैसँग सुत्छ यो। Thank you so much. कति ठुलो, thank you. यो मैसँग सुत्छ अब। र यो रहेको छ झुम्का। ओ my God, ओइ कति राम्रो राम्रो। यो यस्तरी बकस होइन, यस्तो बक्स। अनि कस्तो लुक्दैन त?
हुन्छ होला एकछिन।
ड्यान ड्यान। वाउ, कुन मन पर्यो तँलाई भन त? तर मेरो बहिनीले दिएको तँलाई लाउनु मात्रै दिन्छु, लाएर दिँदिनँ नि।
लाँदिनँ।
लाँदिनँ भन्दैछ, कुन मन तँलाई त यस्तै त होला नि, होइन? वाउ, कस्तो दामी। खै कसरी हो यो यसरी छोप्ने? के यस्तै हो यो?
त्यो अलिकति नमिलेरै होला, त्यसरी ल्याइदिएको होला।
Thank you so much. कति क्युट, कति क्युट। यस्तो गिफ्ट त मेरो फर्स्ट टाइम आएको हो क्या साथीहरू, सोच्दै नसोचेको गिफ्टहरू आइरहेछ। म यस्तो एक्साइटेड। Thank you मेरो प्यारी बहिनीलाई। र यति धेरै चक्लेट, यति धेरै चक्लेटको लागि धेरै धेरै धन्यवाद। यस्तो मिठो मिठो चक्लेट। यो चाहिँ आमाको मुख हेर्ने दिनमा चाहिँ उसले मलाई यति, साँच्ची नै उसले मलाई धेरै माया गर्दो रहेछ भन्ने खालको फिल भयो क्या आज आएर। हुन त दिँदैमा माया भन्ने हुँदैन, तर उसले जतायो नि त, देखाउन सक्यो नि त। छोरी मान्छेले यति देखाएपछि कस्तो साँच्ची नै नि जस्तो हुँदो रहेछ क्या। Thank you. अनि यो चाहिँ रहेको छ कुर्ता रे, कुर्ता सेट भन्नुभयो। म एक्साइटेड छु खोलेर हेर्न। वाउ, हेर त।
कस्तो राम्रो छ। अलिक ठुलो हुन्छ जस्तो छ तपाईँलाई।
होइन, ठिक्क हुन्छ होला। वाउ, बुट्टै बुट्टा।
राम्रो छ।
यो चाहिँ सुरुवाल रहेछ साथीहरू। वाउ। अनि यो चाहिँ सल। Thank you so much, यति राम्रो गिफ्टको लागि thank you. कति राम्रो कुर्ता के, कस्तो राम्रो नि। बहिनीले चाहिँ यस्तो राम्रो राम्रो झुम्काहरू पठाइदिएको छ। अनि thank you so much, धेरै धेरै माया। अब के भन्नु म त होइन, भन्न केही बयान यो बेला फेरि शब्दमा बयान गर्नै सक्दिनँ क्या, केही भन्नै सक्दिनँ क्या यो बेला, कसम केही शब्दमा बयान गर्नै सक्दिनँ क्या। यति धेरै मायाको लागि अनि यस्तो राम्रो यस्तो प्रिटी केकको लागि एकदमै धेरै आभारी छु अनि धेरै धेरै धन्यवाद। अनि कस्तो फेरि कस्तो स्याड स्याड पनि हुन्छु फेरि, यति धेरै माया गरेर पठाएको छ, झन् उसको अगाडि के रुनु भनेर मात्र हो, नत्र म रुन्टीमा चाहिँ एकदमै धेरै उयोहरू छु। अनि कस्तो राम्रो केक हेर्नु न साथीहरू, यस्तो राम्रो केक पठाइदिएको छ। यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद बहिनी। अब के भन्नु, धन्यवाद बाहेक केही पनि दिन सक्दिनँ। अनि सधैँ राम्रो होस्, स्वस्थ रहनु, व्यस्त रहनु, चाँडै नेपाल आउनु, त्यसपछि दिदीलाई भेट्नु, त्यसपछि दिदी बहिनी इन्जोय गर्नुपर्छ, ओके। अनि आजको स्पेसल भ्लग चाहिँ त्यही बहिनीको लागि भयो है। अनि एकदमै धेरै स्पेसल चाहिँ म भएँ क्या, एकदमै धेरै एक्साइटेड चाहिँ म भएँ क्या। एक्कासी यसरी गिफ्ट आउँदाखेरि मैले चाहिँ सोचेको थिएँ कि एउटा सायद बुके, यो बुके पनि भनेर सोचेको थिइनँ क्या, किनभने त्यही बुकेको मान्छेले मलाई मेसेज गरेको थियो नि त, अनि के रहेछ को रहेछ भनेर। अनि सो त्यही भएर अब यही एउटा बुकेको लागि पनि एक्साइटेड भएँ नि त, धेरै नै एक्साइटेड भएँ म। अनि यो माया देखेर झनै धेरै एक्साइटेड भएँ। अनि र टेडी पनि छ। यति धेरै माया, यति धेरै माया। अनि कपडाहरू लथालिङ्गो बनाएँ मैले चाहिँ। अब म केक काट्छु। अनि यो त झन् यस्तो बबाल लागेको मलाई, यो चाहिँ एकदम सेपरेट हो, यो चाहिँ कसैलाई देखाउनु हुँदैन है। मैले चाहिँ अब केक काट्छु। यो केक चाहिँ म के सम्झेर काट्छु भने, पहिले चाहिँ अब बर्थडेको लागि भनेर चाहिँ पठाएको थियो, तर प्यारी दिदी मात्रै लेख्नु भनेको थियो अरे, तर ह्याप्पी बर्थडे भयो अरे। सो त्यो केही पनि छैन, त्यसकै कारण त्यही सम्झेर काट्छु कि आमाको मुख हेर्ने दिने। ह्याप्पी मदर्स डे कहिले हो?
वैशाखमा।
अनि thank you so much, यति राम्रो। सबभन्दा पहिले चाहिँ तिमीलाई खुवाउँछु ल मेरो प्यारी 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 बहिनी, लौ म खान्छु। ल त खा, कति मिठो रहेछ। कस्तो मिठो नि। हामीले चाहिँ केक पनि काट्यौँ, यति चाहिँ राख्नुपर्ने हुन्छ भरे।